Hello, good morning and warm welcome to my beautiful viewers. आज चाहिँ मैले क्रोटोनको कटिङ राख्न गइरहेको छु। क्रोटोन कटिङको लागि चाहिँ मैले सोइल मिक्सचरमा माटो, बालुवा र एन्टिफङ्गस मात्रै युज गरेको छु र थोरै एमाउन्टमा चाहिँ बर्मी कम्पोस्ट मल पनि युज गरेको छ। यिनीहरूको सम्पूर्ण मिक्सअप गरिराखेको छु र यिनीहरूको राम्रो सम्मिश्रण तयार पारे पश्चात मैले यो माटोमा भएको सम्पूर्ण अनावश्यक चिजबिजहरूलाई हटाउँदैछु र यसरी हटाइसके पश्चात चाहिँ मैले साह्रै मन परेर मदर प्लान्ट्सको लागि ल्याएको क्रोटोनहरूलाई चाहिँ यहाँनिर सार्न गइरहेको छु। र मेरो विचारमा चाहिँ यो चाहिँ मैले बजारमा लगेको थिएँ र फुल भनेको चाहिँ भाग्यले पाइने चिज हो। कसले मन पराइराख्नु भएको हुन्छ, एकछिनमा किन्छु, भोलि किन्छु, पछि किन्छु भनेर राख्नुभयो भने चाहिँ सक्यो कि एकछिनमा त अर्को कसलाई मन परेको हुन्छ, उहाँले उठाइसक्नु भएको हुन्छ। त्यसैले आफूलाई मन परेको चिजहरू चाहिँ एकदमै उठाइहाल्ने हो। विशेष गरेर नेचुरल चिजहरू चाहिँ मलाई चाहिँ आफूलाई मन परिसके पश्चात आफूसँग पैसा छ भने एनी how म चाहिँ किनिहाल्ने हो होइन। र यसलाई चाहिँ अब मैले एक दिन मात्रै हाट बजारमा लिएर गएँ। त्यस पश्चात चाहिँ मैले यसलाई अरू धेरै बिरुवाहरू बनाएर चाहिँ बेच्ने निर्धो गरेँ र त्यसै अनुरूप म अहिले काम गरिरहेको छु। र यसको पातहरू चाहिँ मैले पुरै रिमुभ गर्दैछु। हेर्नुहोस् त कति राम्रो पात छ है, ठुलो ठुलो। यो चाहिँ हाइब्रिड भेराइटीबाट हो र यसको पत्करहरू पनि फ्याँक्दिनँ म, यो मलाई साह्रै माया लाग्दो छ नि त, राम्रो छ। यसलाई चाहिँ म डेकोरेसन गर्नुको लागि घर लिएर जान्छु। र त्यसै गरेर चाहिँ अब मसँग चाहिँ हेर्नुहोस् एउटा पसलमा थियो, यो चाहिँ मर्नु लागेको थियो र यसलाई म कसरी मर्न दिन सक्छु है। यो त मेरो त प्लान्ट लभरहरूको त बानी नै हुन्छ नि त, जसरी भए पनि सकेसम्म जगाउने। अब यसलाई पनि मैले कटिङ गरेर भेला पारिसकेको छु। जम्मा 8-10 वटा भइसकेको छ। र यो बोरामा आएको प्लान्टहरू चाहिँ नेपालको होइन है। यो चाहिँ मलाई मनै पर्दैन कि यो अरू देशबाट आएको प्लान्टहरूको चाहिँ माटो चाहिँ एकदमै कडा टाइट हुन्छ, केमिकल लगाएको। यो केमिकल लगाएको माटो चाहिँ म सम्पूर्ण रिमुभ गरेर मेरो माटोसँग पनि मिक्स गर्दिनँ, यसलाई चाहिँ म फ्याँकी नै दिन्छु होइन। अलिअलि त राख्नु पर्यो जरामा। र मैले चाहिँ सबै मिलाएर चाहिँ यहाँ फेरि पोली ब्याग फिलअप गर्दैछु। यो पोली ब्याग फिलअप गरिसके पश्चात चाहिँ मैले सम्पूर्ण मेरा कटिङहरूलाई चाहिँ पालैसँगले चाहिँ यी सम्पूर्ण पोली ब्यागहरूमा भर्नेछु। र पोली ब्याग भर्दा भर्दै भर्दा भर्दै पोली ब्याग सँगसँगै काम गर्दा गर्दै चाहिँ मैले यहाँनिर रुटिङ हार्मोन र एन्टिफङ्गसको घोल पनि बनाइसकेको थिएँ र यो घोलमा मैले सम्पूर्ण मेरो प्लान्टहरूलाई डुबाउँदैछु। यसरी डुबाइसके पश्चात यो एउटा चाहिँ लामो भएछ र मैले डबल बनाएर कटिङ गरेँ र यिनीहरूलाई रुटिङ हार्मोन र एन्टिफङ्गसको घोलमा चोबेर चाहिँ करिब 15 मिनट पश्चात मैले यी सम्पूर्ण बिरुवाहरूलाई रोप्दैछु। यी सम्पूर्ण बिरुवाहरूलाई 15 मिनट पश्चात रोप्नुको अर्थ चाहिँ के हो भने रुटिङ हार्मोनहरू चाहिँ मजाले त्यसमा चाहिँ सेट भइसकेको हुन्छ र मैले यसलाई चाहिँ रोपिसके पश्चात यसरी सेडमा राख्दैछु। यसलाई चाहिँ हजुरहरूले पनि एकदम छायादार ठाउँमा राख्नुपर्ने हुन्छ। घाममा राख्नुभयो भने त झापाको जस्तो घाम छ भने तपाईँहरूको सम्पूर्ण बिरुवाहरू सखाप हुन्छ है। तसर्थ हजुरहरूले यिनीहरूलाई यसरी सेडमा राख्नुहोला। यस्तै यस्तै अन्य जानकारीमूलक भिडियोहरू हेर्नका लागि कृपया रुमिला भ्लग्सलाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर माया गरिदिनुहोला। And thank you for watching everyone. Love you all.